रेडियो पावर घटना विषयको सशक्त संवाद।
ध्रुवहरि अधिकारीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद छ, श्रोताहरूलाई अभिवादन छ।
पृष्ठ मैले बताएँ, पहिला चाहिँ सबभन्दा पहिले यो कश्मीर मामिला के हो, यो पहिले हाम्रा श्रोता दर्शकलाई जनतालाई बुझ्ने भाषामा सरल रूपमा बुझाइदिनुहोस् त, त्यसपछि मेरा थप प्रश्नहरू उठाउनुहुनेछ।
अब यो काश्मीर मामिला भने चाहिँ कस्तो भयो भनेदेखि सन् 1900, अघि तपाईँले भनिसक्नुभयो, सन् 1947मा एउटा हिन्दुस्तान दुईटा देशमा परिणत भयो।
हजुर।
अङ्ग्रेजहरूले नै गराइदिए। मुसलमान बहुललाई पाकिस्तान, बाँकीलाई हिन्दुस्तान, हिन्दुस्तान भनौँ भारत, इन्डिया बनाइदिएपछि चाहिँ नि त्यो काश्मीर भन्ने चाहिँ छुट्टै देश, छुट्टै जम्मू काश्मीर, जम्मू काश्मीर त जम्मू थप्या पछि भारतले, काश्मीर चाहिँ छुट्टै देश थियो।
हजुर। जम्मू काश्मीर। हजुर।
अब त्यहाँका राजा चाहिँ नि हिन्दू, जनतामा बहुसङ्ख्यक चाहिँ मुसलमान, त्यस्ता थिए।
हजुर।
त्यसैले अब त्यहाँ कस्तो भयो भने एउटा मिलेर बसिरहेको थियो
अनि यहाँले भन्नुभयो नि ती राजा चाहिँ हिन्दू, जनता चाहिँ मुसलमान होइन त, बहुसङ्ख्यक।
बहुसङ्ख्यक।
अनि ती राजा सुने अनुसार र पढे अनुसार हरिसिंह होइन त, हरिसिंह चाहिँ चाहन्थे कश्मीर छुट्टै देश रहिरहोस् भन्ने होइन त?
हजुर, हरिसिंह। त्यही कारणले नै अङ्ग्रेजहरूले जुन बेलामा 1947मा छोडेर जान लागेको बेलामा, अङ्ग्रेज छोडेर भारतलाई स्वतन्त्रता दिएर जान लागेको बेलामा, जुन भाषामा भनौँ, त्यो बेलामा चाहिँ नि हैदराबादको निजाम चाहिँ नि, निजाम भन्ने चाहिँ नि हैदराबादमा चाहिँ त्यो शासक चाहिँ मुसलमान, जनता चाहिँ बहुसङ्ख्यक हिन्दू त्यहाँ चाहिँ।
हजुर।
अनि काश्मीरमा चाहिँ शासक हिन्दू, जनता बहुसङ्ख्यक मुसलमान।
हजुर।
यी दुईटा चाहिँ नि ठाउँले चाहिँ के भने हामी हिन्दुस्तानमा मिसिँदैनौँ, हामी भारतमै मिसिँदैनौँ, हामी अलग बस्न चाहन्छौँ भने। अब त्यो अलग बस्न चाहन्छौँ भने तत्काल अङ्ग्रेजले छोडेर गयो, अलगै छोडिदिएर गएको। तर वर्ष दिन नहुँदै अब नेहरू, वल्लभ भाइ पटेल, अब यी सबको चाहिँ नि प्रयासले, प्रयास भन्नु पर्यो, सत्प्रयास उहाँहरूको भाषामा, हाम्रो हिसाबले चाहिँ अब घटनाक्रमलाई घटनाक्रम कसरी अगाडि बढ्यो मात्रै भनौँ। अनि त्यहाँ के भयो भने फौजी आक्रमणद्वारा हैदराबाद कब्जा
हजुर।
गरियो, भारतमा मिलाइयो, गाभियो। अब काश्मीर चाहिँ नि के भने हतार हतार चाहिँ नि पाकिस्तानले लडाइँ गरेर एउटा भाग ओगटिसकेको थियो, ऊ सबै भाग लिन चाहन्थ्यो।
हजुर।
तर त्यति गर्दा गर्दै हतार हतारमा नेहरूले त्यहाँ हरिसिंह, त्यहाँका राजा हरिसिंहलाई, अघि तपाईँले भनिसक्नुभयो, हरिसिंहलाई चाहिँ नि एउटा यस्तो कागज लेखाए जुनबाट चाहिँ के भने हामी हाम्रो देशको सुरक्षा गर्न भारतले चाहिँ नि सहयोग गरोस् भन्ने कागज लेखाएपछि अनि भारतले सैनिक पठाएर बाँकी रहेको काश्मीर चाहिँ आफूपट्टि राख्यो।
हजुर। एउटा कतै मैले
अब यसो हुँदा के हुन गयो भने पाकिस्तानपट्टि चाहिँ एउटा सानो टुक्रा रह्यो भने मतलब सुरु त उसैले गरे हो, तर एउटा टुक्रा, एउटा सानो खण्ड लिँदैखेरि अब भारतको सैनिकको मुकाबला गर्नुपर्ने भयो र नसक्ने भयो।
हजुर एउटा हजुर।
अनि ठुलो भाग चाहिँ भारतले आफ्नो नियन्त्रणमा राख्यो, अधीनस्थ बनायो।
ए
त्यसले गर्दाखेरि त्यो बेलादेखि सन् 1948देखि नै यो विवाद रहिआएको हो।
हजुर।
अब के भन्छ भने पाकिस्तानले त्यो काश्मीर सम्पूर्ण हाम्रो हुनुपर्छ, अनि हिन्दुस्तानले, भारतले त्यही टुक्रा
यहाँले एउटा के भन्नुभयो भने जस्तो नेहरूले यस्तो पत्र लेखाए त्यसकारण उनी परिबन्धमा गएर गाभिनु नि पर्यो भारतमा अथवा भारतमा हुन चाहन्छौँ भन्ने किसिमको, पछि त करण सिंहहरूले पनि अहिले यो भन्दै गएका छन्, उनकै खलक न हुन् होइन?
हो। करण सिंह चाहिँ नि पछि अब केन्द्रीय सरकारका मन्त्री राजदूत के के धेरै थोक भए, यहाँ नेपालका पनि राणाहरूका चाहिँ नि नातागोतामा पर्छन्।
हो हो हो। मैले यहाँ एउटा कहाँ पढिराखेको थिएँ बकपत्र जस्तो, हरिसिंहले चाहिँ भारत ल्याउन पनि चाहन्नथे, पाकिस्तान दिन पनि चाहँदैन थियो, आफ्नो देश बनाउन चाहन्थे। तर यहाँले भने जस्तो अङ्ग्रेजले छोडेको एक वर्ष नपुग्दै भारतबाट लुटेरासम्म आएर आक्रमण गरेर असुरक्षा गरिदिइसके पछाडि बाध्यताले भारततिरै लाग्यौँ भन्नु पर्यो भन्नेसम्मको त्यस्तो कथा पनि सुनिरहेको थिएँ मैले। कथा हो या यथार्थ?
होइन, भारतका लुटेरा होइन कि पाकिस्तानको लुटेरा भन्ने उनको भनाइ त्यो हो।
पाकिस्तानका लुटेराले त्यही त भारतमा गाभिएको। हजुर हजुर।
तर उनलाई जसरी चाहिँ नि म भारतको सैनिक सहायता माग्दछु, चाहिँ नि हाम्रो सुरक्षा गरिदिनु पर्यो भनेर जुन कागज लेखाए त्यो कुनै स्वेच्छाले लेखेका थिए भन्ने मानिँदैन।
ए अब
उनलाई चाहिँ कर कापमा पारेर गराइएको कागज हो।
ए
त्यसकै आधारमा भारतले चाहिँ नि अब त्यहाँ कब्जा जमायो
अनि पाकिस्तान चाहिँ त्यो करकापमा पारेर तिमीले लग्यौ भनेर उनी खोज्दै उसले अहिले पनि त्यो भूमि आफ्नै हो भन्छ होइन त?
हो। त्यसैले सिँगै काश्मीर हाम्रो हो भन्ने पाकिस्तान पनि, सिँगै काश्मीर हाम्रो हो भन्ने हिन्दुस्तान पनि।
अनि यो काश्मीर त्यस्तो के चिज छ? भूगोल मात्रै जमिन मात्रै भएकै कारण यो दुईतिरको आँखा गाडिएको हो या अरू फरक चिज त्यहाँ त्यस्तो के छ?
फरक चिज केही पनि छैन, तर के भने भूगोलकै कारण हो। मैले देख्दाखेरि मैले पाकिस्तान तर्फबाट चाहिँ त्यो पाकिस्तान अधीनस्थ काश्मीर पनि मैले हेर्न गएको थिएँ एकचोटि, मेरो त्यस्तो सन्दर्भ परेको थियो।
हजुर
अब यो हाम्रो नेपाल जस्तै भौगोलिक विविधता, पहाडी इलाका, साह्रै मनोरम, साह्रै चित्ताकर्षक। म जस्तो नेपालीलाई पनि त्यहाँ चाहिँ काश्मीरको दृश्य देख्दा आकर्षित भइगयो भनौँ न।
हजुर हजुर
नेपाली आफै, नेपाल आफै राम्रो छ, तर त्योभन्दा पनि रमाइलो लाग्यो। त्यस्तो देख्दाखेरि त्यहाँ पर्यटन, त्यहाँ चाहिँ वन जङ्गल, हरियो परियो, नदी नाला, यी सबैको विविधता, त्यसले गर्दाखेरि उनीहरूलाई त्यसको लोभ लागेको हो दुवैतिरलाई। जबकि उनीहरूलाई के हुनुपर्थ्यो भनेदेखि जुन पहिले अडान राखेका थिए हरिसिंहले, त्यही अनुसार चाहिँ त्यसलाई स्वतन्त्र देश बन्न दिएको भए, रहन दिएको भए राम्रो हुन्थ्यो।
हजुर
अब गरेनन्। अब यसमा अर्को कुरा छ, यसमा एउटा हाम्रो एउटा पाटो, एउटा आयाम के छ भने त्यो विवाद, काश्मीरको विवाद भएपछि एउटा चरणमा यो संयुक्त राष्ट्र सङ्घमा यो मुद्दा पुग्यो है।
हजुर हजुर हजुर
यद्यपि अहिले तेस्रो पक्ष आएको चाहँदैन भारत भन्नुभयो तपाईँले पनि, अहिले पनि त्यही चाहँदैन, तर संयुक्त राष्ट्रसङ्घमा मुद्दा पुग्यो काश्मीरको विवाद।
हजुर
र अब पण्डित नेहरू जो चाहिँ के अरे प्रधानमन्त्री र परराष्ट्र मन्त्री पनि आफै भएको मान्छेले काश्मीरका जनताको राय बुझेर तदनुसार गरिनेछ भन्ने चाहिँ वचन दिएको हुनाले त्यो अनुसारको जनमत सङ्ग्रह हुनु पर्यो भन्ने माग उही बेलादेखि हुँदै आएको।
ए
अनि उही बेलादेखि हुँदै आउँदा अहिलेसम्म जनमत सङ्ग्रह भएको छैन। अब भनाइ के छ भने जनमत सङ्ग्रह हुँदाखेरि अब हाम्रो पक्षमा आउँछन् किन बहुसङ्ख्यक मुसलमान छन् भन्ने पाकिस्तानको धारणा छ, त्यसैले जनमत सङ्ग्रह होस् होस् भनेर कराइरहन्छन् उनीहरू।
हजुर
अब हिन्दुस्तान चाहिँ नि के भने होइन यो काश्मीर हाम्रो आन्तरिक मामिला हो, अरू आउनु हुँदैन भनेर अहिले भन्न लागेका, तर राष्ट्रसङ्घमा त्यो विवादित विषय पुगिसकेको कुरा चाहिँ यहाँ ओझेलमा पार्न चाहन्छन् अहिलेका भारतीय शासक प्रशासकहरू।
ए अब जस्तो 1999को कारगिलको युद्धबारे धेरै चर्चा पनि हुन्छ, चलचित्र पनि बनेको छ क्यार। त्यो कारगिलको युद्ध पछाडि चाहिँ युद्धै गरेर भूभागहरू कब्जा गरिएको छैन क्यार, होइन? कारगिलको युद्धमा चाहिँ भारत प्रशासित काश्मीरका केही भूभागहरू पाकिस्तानले कब्जा गरेको भन्ने पनि बताइन्छ।
त्यतिसम्म हो। त्यो बेलामा दुईतिर गरेर 500-1000 जति मान्छे सैनिकहरू मरेका छन् पाकिस्तानको र भारतको दुइटै।
हजुर
अब हेर्नु न, दुर्भाग्यको कुरा के भन्ने, अब संजोगको कुरा, अब त्यो भारत र पाकिस्तान गरेर 1000 मान्छे मरे भन्ने एउटा आँकडा आउँछ। अब भारततर्फका मान्छे मर्दाखेरि त्यो पर्दाखेरि चाहिँ नि ती गोर्खा सैनिकको नाममा नेपालीहरू पनि मरेका छन्।
ए
हेर्नुहोस्, नेपालीहरू कति ठाउँमा जोडिएको छ भने एउटा त्यो भयो। अस्ति पहलगामको घटना जुन अहिलेको सन्दर्भ आयो नि लडाइँ यो झगडाको, त्यसमा 26 जना मान्छे मारिए पर्यटक भनेमा एकजना नेपाली पर्यटक तपाईँले अघि भनिसक्नुभयो, त्यहाँ पनि नेपाल जोडिएको छ।
हजुर हो
हेर्नुहोस्, अब गोर्खा सैनिकको कारणले नेपाल जोडिएको छ।
हजुर
अब यी सबै कुरा हुँदा हुँदै पनि चाहिँ के भने भारतको तर्फबाट के भन्ने गरिन्छ भने नेपालले चाहिँ नि भारतको समर्थनमा सशक्त रूपमा आवाज उठाएन अहिलेको विवाद हुँदाखेरि भनेर। अब नेपालले आवाजै नउठाए पनि नेपाली चाहिँ गोर्खाली सैनिक भएर त्यहाँ काम गरिरहेछन् भने नेपाल त उनीहरूकै समर्थन नै देखिन्छ नि व्यवहार त।
नेपालले त सन्धि उनीहरूकै समर्थनमा अप्रत्यक्ष रूपमा नेपालले लडाइँ लडेकै छ, तथापि यो त्रिपक्षीय ब्रिटिश सहितको त्रिपक्षीय सन्धि।
यद्यपि पाकिस्तान नेपालको दुश्मन देश होइन, उहाँहरूको दुश्मन हो, हाम्रो त दुश्मन होइन
अब सन् 1972 को पाटो सोध्छु अनि यो तेस्रो पक्षको विषयमा म आउँछु है केही बेरपछि, जो आजको मेरो मूल विषय छ, पृष्ठभूमिले मात्रै बताइरहेको छु। सन् 1972 को सिमला सम्झौताले चाहिँ 1966 को युद्ध, त्यस पछाडि 72, अनि त्यो सिमला सम्झौताले चाहिँ भारत र पाकिस्तान बीचको आन्तरिक मामिला द्विपक्षीय रूपमा समाधान गरिनेछ, यो बेहोराको ठ्याक्कै शब्द मैले याद गरिनँ, तर यो बेहोराको द्विपक्षीय मामिलामा तेस्रो पक्ष आउँदैन भन्ने आशय त्यो सिमला सम्झौताको रहेछ।
हो।
यो चाहिँ किन त्यो वाक्य नै लेख्नका लागि उनीहरू बाध्य थिए?
अब यसमा लडाइँ चाहिँ के भइसक्यो भने तपाईँले
होइन, देश छुट्याउने बेलामा ब्रिटिसले छुट्याइदियो होइन, अब काश्मीरको मामिला पनि त्यत्तिकै छोडेर ब्रिटिस गएको थियो, अब त्यो मामिलामा तेस्रो पक्ष आइदिएन, त्यसकारण उनीहरू तेस्रो पक्ष नभएर लडाइँ मार्फतै बरु वारपार गर्छौँ भनेर यो लेखे, या अरू केही कारणहरू थियो या?
हो, अब अरू कारण थियो, अरू कारण सन्दर्भमा राख्नुपर्ने कारण के भने पहिलो नम्बरमा त हामी लडाइँको सन्दर्भ चाहिँ सन् 1948मा पनि लडाइँ, 1965मा 66 तपाईँले अघि भन्नुभयो 66, 1965बाट सुरु भएर 66सम्म लडाइँ, त्यसपछि 1971को लडाइँ, त्यो चाहिँ सबभन्दा ठुलो लडाइँ थियो।
हजुर हो हजुर हजुर
1971को लडाइँ चाहिँ त्यो लडाइँको क्रममा भारतले पाकिस्तानको पूर्वी भागलाई छुट्याइदियो, बङ्गलादेश भन्ने देश त्यहाँ स्थापित भयो।
14 दिनमा ढाका बनाएको थियो। हजुर।
त्यसैले त्यो 1971 को लडाइँको सन्दर्भमा धेरै हजारौँ हजार, दसौँ हजार चाहिँ नि युद्धबन्दी भारतले राखेको थियो, पाकिस्तानी युद्धबन्दी।
हजुर।
अनि त्यो पनि थियो, अनि जग्गा जमिनको कुरा पनि त्यहाँ थियो। त्यो बेलामा लडाइँ पश्चिमतिर पनि भयो, पूर्वतिर पनि भयो है।
हजुर।
अनि त्यो लडाइँ सकिएपछिको सिलसिलामा 1972 जुन तपाईँले भन्नुभयो सिमलामा चाहिँ नि जुल्फिकार अली भुट्टो प्रधानमन्त्री त्यति बेलाको, अनि उनको छोरी पनि साथमा आएकी थिइन् बेनजिर भुट्टो। त्यति बेलादेखि अलिअलि राजनीतिमा उही जवाहरलाल नेहरूले इन्दिरा गान्धीलाई प्रमोट गरे जस्तै भुट्टोले पनि छोरीलाई बेनजिरलाई प्रमोट गरिरहेको थियो, डिप्लोमेटिक कामहरूमा हिँडिराखेको, सँगै लगिरहेको थियो।
हजुर।
अनि त्यही बेलामा सिमलामा भारतमा सम्झौता भयो। उनीहरूले चाहिँ नि युद्धबन्दीहरू त अब भारतले पालेर राख्न सक्ने कुरो पनि थिएन, फर्काइहाल्छ एक दिन, जग्गा जमिन भने लिइहाल्नुपर्छ भन्ने किसिमको उनीहरूको त्यो सम्झौता भयो।
हजुर।
त्यो क्रममा पाकिस्तान त अब हारेको पक्ष भयो, त्यसले गर्दाखेरि उसलाई चाहिँ नि एउटा बाध्यता भयो कि चाहिँ नि हामी तेस्रो पक्षलाई चाहिँ नगर्ने, दुवै पक्ष मिलेर समस्या समाधानहरू उपाय निकाल्ने भनेर उनीहरूले सहमति जनाए। भने तापनि अब दुई देशको बिचमा लडाइँ ठुलो भएपछि अन्तर्राष्ट्रिय त्यसको आयाम हुन्छ, अन्तर्राष्ट्रिय रूपमा चासो चिन्ता, जसरी अस्ति 4 दिनको लडाइँ हुँदाखेरि सारा विश्व नै हेडलाइन बन्यो, त्यहाँ चाहिँ विश्वभर नै त्यो चाहिँ ठुलो समाचार बन्यो।
हजुर। हजुर।
अनि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद भन्ने जुन सशक्त, सबैभन्दा प्रभावशाली, सबैभन्दा शक्तिशाली चाहिँ नि निकाय त्यही हो सुरक्षा परिषद। सुरक्षा परिषदले त आवश्यकता देख्यो भने जुनसुकै बेला जुनसुकै ठाउँमा पनि लडाइँ हुने सम्भावना देखियो भने पनि रोक्ने, भइरहेकोलाई पनि रोक्ने, कुनै तरिकाले नै अशान्ति फैलिने स्थिति रहेछ भने त्यहाँ हस्तक्षेप गर्ने उसको हैसियत छ त्यहाँ।
हजुर।
अब त्यो हैसियत भनेको चाहिँ बडापत्र चार्टरले दिएको हो। त्यो चार्टर चाहिँ सबै मिलेर, सबै सदस्य राष्ट्रहरू मिलेर निर्माण भएको, उही हाम्रो संविधान सबै पक्षले मिलेर बनाएको भने जस्तै हो त्यो पनि बडापत्र।
हजुर।
त्यो अनुसार चाहिँ नि गर्नुपर्ने स्थिति आउने हुनाले अब यो बेलामा दुई पक्षभन्दा तेस्रो पक्ष आउन पाउँदैन भनेर चाहिँ भारतले चाहिँ अलिकति जिद्दी गरिरहन्छ।
त्यसो भए त्यस कारणले पाकिस्तान हारेको पनि पक्ष भएकोले जितेकाहरूले बाध्य पारेर गरिएको सम्झौता र लेखिएको विषय रहेछ होइन त्यो।
अब केही सम्झौता गरेर अब त्यो नगरेदेखि सम्झौतै नहुने भयो र आफू सुरक्षित बाँकी भएको पनि सुरक्षित नहुने भयो भनेपछि त अब हार्ने पक्षले त मान्ने भयो नि।
भनेपछि भारत पाकिस्तान मामिला चाहिँ 1947-48 यताको निरन्तरको द्विपक्षीय एउटा परम्परागत खालको मान्यता रहेछ, रहँदै आएको रहेछ, तेस्रो पक्ष हाबी भएको देखिएन त्यसो भए। तर यो बेला चाहिँ अब काश्मीर मामिलामा इभन बङ्गलादेश छुट्टिँदा पनि त तेस्रो पक्ष हाबी नभएको रहेछ त्यो बेला। अब तपाईँ यो अहिलेको काश्मीर मामिला
यो तेस्रो पक्ष हाबी हुन खोजेको थियो, अमेरिका चाहिँ पस्न खोजेको थियो, तर त्यो हुनुभन्दा अगावै र इन्दिरा गान्धीको नेतृत्वले अलिकति कठोर नीति लिएका कारणले अब त्यो बेलाको राष्ट्रपति, अमेरिकी राष्ट्रपति निक्सनले चाहिँ अब त्यो दुस्साहस जस्तो देखिएला, हामी यसमा नलागौँ भन्यो। त्यो बेलामा चीन त अहिलेको जस्तो चीन पनि थिएन, चीन आफैमा एउटा आफैतिर फर्किएको मात्रै, अब धेरै चाहिँ चासो राख्ने तर आफू संलग्न नहुने, अब त्यस्तो थियो।
हजुर नेपाल जस्तो। हजुर।
त्यस्तो अवस्था थियो।
अब अहिलेको मामिला चाहिँ जस्तो भारतको दाबी यो दुई पक्षले आन्तरिक रूपमा हामीले सुल्झायौँ, युद्धविराम भयो भन्यो, पाकिस्तानले हतार हतार स्वागत जनायो डोनाल्ड ट्रम्पको अभिव्यक्तिलाई। स्वयं ट्रम्प भनिरहेछन् हाम्रो मध्यस्थतामा दुई देश अझ तटस्थ भूमिमा बसेर शान्ति वार्ताका लागि पनि तयार छन् भनेर भन्छन्। अब हुन त संसारलाई शान्ति चाहिएको उखानै छ, बिरालो कालो भए पनि सेतो भए पनि मुसो मार्दै पुगोस्, तर यहाँ त त्यो बिरालो कस्तो थियो भन्नेले पनि अर्थ राख्ने जस्तो खालको कुरा आयो। यो के हो? यो कसलाई पत्याउने हो?
अब यो चाहिँ कसलाई पत्याउने भन्दाखेरि चाहिँ अब डोनाल्ड ट्रम्पको भनाइ पनि पत्याउँ जस्तो लाग्छ, किनभने उनीहरूको यो कारण के भयो भने यसमा बडा घटलाग्दो पाटो पनि छ। सुरुमा यिनीहरूको लडाइँ हुँदाखेरि तनातन हानाहानको स्थिति आइसक्दाखेरि पनि डोनाल्ड ट्रम्पले लडाइँ नहुनु पर्ने, हुन त दशकौँदेखि लडेर आएका छन् तिनीहरू, सकेसम्म चाँडै सिद्धिएला नि भनेर उतर्कियो।
हजुर,
अनि उसको भाइस प्रेसिडेन्ट उपराष्ट्रपति जेडी भ्यान्स भन्नेले त हाम्रो के, हामीलाई के सरोकारको विषय हो र लडौँ कि मरौँ भने जस्तो शैलीमा बोलेको थियो।
यो उनीहरूको आन्तरिक मामिला हो भनेको थिएँ।
अब भनेको थियो। त्यसको 48 घन्टाभित्र उनीहरू चाहिँ नि युटर्न भयो भने पर्लक्क पल्टिए र के भने अब डोनाल्ड ट्रम्पले चाहिँ आफ्नो मन्त्रीलाई हरायो, आफ्नो राष्ट्रिय सुरक्षा सल्लाहकारलाई हरायो, ल है तिमीहरू लाग दुईतिर, भारत र पाकिस्तानका चाहिँ टाउकेहरूसँग कुराकानी गर्नेतिर लाग्यो, यो लडाइँ त रोक्नु पर्यो भन्नुको चाहिँ खास कारण अब अहिले के हो जस्तो देखिन्छ, घटनाक्रमले देखाएको कुरो हो, उनीहरूले कसैले व्याख्या गरेका त छैनन्, तर घटनाक्रमले के देखायो भनेदेखि पाकिस्तानले प्रयोग गरेको चाहिँ नि क्षेप्यास्त्र, आकाशदेखि आकाशमै मार गर्ने क्षेप्यास्त्र, आकाशबाट जमिन आकाशबाट आकाशमै मार गर्ने क्षेप्यास्त्र प्रयोग चाहिँ चिनमा निर्मित लडाकु विमानबाट गर्यो। अनि त्यसले चाहिँ नि उता भारततर्फबाट चाहिँ नि प्रयोगमा आएका चाहिँ नि फ्रान्समा बनेका राफेल भन्ने चाहिँ नि जुन युद्ध विमान हुन् तिनीहरू खसालियो भनेपछि अब त्यसबाट के देखियो भने युरोप र अरू पश्चिमा जगतको चाहिँ टेक्नोलोजीभन्दा चाइनिजको अगाडि रहेछ भन्ने चाहिँ देखियो।
हजुर।
त्यो हुँदाखेरि अब त्यसले त चिनले त धेरै प्रभाव चाहिँ विस्तार गर्ने भयो एकाएक भन्ने कुरा चाहिँ नि अब डोनाल्ड ट्रम्प र उनका चाहिँ मन्त्री परिषदका सदस्यहरू सबलाई लाग्यो।
हजुर।
लागेपछि लौ यो त हुन दिनु हुँदैन भनेपछि उनीहरू रातारात जागराम बसेर त्यो मार्को रुबियो भन्ने यो विदेश मन्त्री अनि उसको चाहिँ नि त्यो सल्लाहकार उनीहरू रातारात चाहिँ नि राति नखाइकन नसुतिकन दुवैतिरबाट चाहिँ उनीहरूले मनाएर अब पाकिस्तानको भनाइअनुसार चाहिँ अब हामीलाई अमेरिकाको रक्षा के अरे परराष्ट्र मन्त्रीले लो भारतले चाहिँ युद्ध रोक्छु भने तपाईँहरू पनि नाइ नास्ति नगर्नुहोस् है भन्ने भने उनीहरूले हामीले गऱ्यौँ भन्ने उसको भनाइ छ।
हजुर। हजुर।
अनि उसको भनाइ चाहिँ के भने भारतको भनाइ चाहिँ होइन, त्यो लडाइँ गरिरहेका डाइरेक्टर त्यो मिलिटरी युनिटका डाइरेक्टरहरू एक आपसमा कुरा गरेर अहिलेलाई रोकौँ तत्काललाई भनेर भने हुनाले अहिलेलाई रोकेको पज भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ यसो अर्धविराम, पूर्ण विराम होइन, अर्धविराम गरेको हो।
हजुर।
र भन्दाखेरि मेको 18 तारिक भयो, आजसम्मलाई त्यो युद्ध विराम कायम छ।
हजुर। 8 दिन भइसक्यो भनौँ न।
अब त्यो तटस्थ देशमा गर्ने तटस्थ ठाउँमा गर्ने भन्ने कुरा चाहिँ अहिले टुङ्गो लाए जस्तो देखिँदैन।
हजुर। हजुर।
अब मैले त के देखाएँ भने यदि यहाँको नेपालको सरकार चाहिँ सक्रिय हुँदो, सक्रिय कुटनीति गरिराखेको एउटा चाहिँ नि आफ्नो राष्ट्रिय हित हेरिराख्ने देश हो भने चाहिँ ल तटस्थ ठाउँ त यहाँ छ, हामी कहाँ आउनुहोस्, यहीँ बसेर वार्ता गर्नुहोस् तपाईँहरू भन्नेदेखि सार्कको अध्यक्ष पनि यही हो, नेपालै हो अहिले भन्नेदेखि राम्रो हुन्थ्यो भन्ने त म जस्तो मान्छेले त त्यस्तो देखिया हो।
हजुर। हजुर।
तर अब उता त यता त सरकारै गतिलो छैन, त्यसैले केही हुन सक्ने कुरै आएन
त्यसो भए यहाँ तेस्रो पक्षको संलग्नता प्रष्टसँग देखिएको छ, पुष्टि नै हुने गरी तथ्यले पुष्टि गरौँ।
देखिएको छ। त्यसमा चाहिँ नि भारतले अब लाज मान्नुपर्ने अवस्था छ त्यो वास्तवमा।
तर के त अब यो पाकिस्तानको साँच्चै तेस्रो पक्ष ऊ पहिलेदेखि चाहन्थ्यो, तेस्रो पक्ष आइदियो, मध्यस्थता गरिदियो। अब भारत त तेस्रो पक्ष चाहँदैन थियो, आन्तरिक मामिला भन्थ्यो। अब के हुन्छ त? मोदीलाई त र्याख र्याख्ती प्रश्नहरू गरेको सुनिन्छ त्यहाँ विपक्षीहरूले, संसदमै पनि त्यसरी प्रश्नहरू उठेको सुनियो। के हुन्छ?
अब त मोदीले, तर मोदी थाक्ने हार्ने मान्छे त होइन। अब एउटा उनीहरूको हिसाबले कुटनीतिक रूपमा चाहिँ हामी माथि पढ्यौँ भने दुवैतर्फको भनाइ है, भारतको पनि पाकिस्तानको पनि।
हजुर।
तर यहाँ एउटा मैले न्युयोर्क टाइम्समा एकजनाले लेखेको पढ्दै थिएँ, त्यहाँ के भन्छ भने पाकिस्तानले जिते भनेर पाकिस्तानमा चाहिँ ठुलो र्यालीहरू एकदम विजय उत्सवहरू भइराखेका छन् तापनि स्वतन्त्र विश्लेषकहरूले चाहिँ यो ड्रमा टुङ्गिएको भने खेल बराबरीमा टुङ्गिएको खेल हो, बराबरीमा टुङ्गिएको खेल हो भन्ने त्यहाँका विश्लेषकहरूले भन्छन् भनेर लेखाएको छ क्या न्युयोर्क टाइम्समा पढ्दै थिएँ मैले।
ए हजुर हजुर हजुर।
त्यसैले के भने दुवै पक्ष चाहिँ नि अब बराबरी गोल गरे, अब त्यही रूपमा बुझ्नु पर्यो। तर क्षति चाहिँ 50-60 जनाको मात्रै भएको छ जनको क्षति, 50-60 जना मात्रै जनको क्षति भएको छ र लडाइँ चाहिँ आकाशमा भएको छ है धेरै।
होइन, तर सपोर्टको हिसाब। हजुर हजुर। तर पक्षधरता र सहायताको हिसाबले चाहिँ कुनै न कुनै रूपमा अमेरिका र उस संलग्न कतिपयहरूले पाकिस्तानलाई अप्रत्यक्ष रूपमा सहयोग गरेको हो कि जस्तो खालको आभास पनि हुन्छ, किनकि उसले त युद्ध रोकाइदिनका लागि भूमिका खेल्यो, भलै त्यसलाई भारतले अस्वीकार गरे पनि। यही बेला आइएमएफले त्यति ठुलो धनराशि पाकिस्तानलाई तपाईँको अनुदान होइन, अनुदान दिएको विषय बाहिरियो, यही
अनुदान होइन, त्यो उनै हो, ऋणै हो, लोन हो।
लोन नै हो, सफ्ट लोन
तर पनि त्यो विश्व ब्याङ्कले अथवा अन्तर्राष्ट्रिय मुद्रा कोषले आइएमएफले त्यो दिने थिएन यदि अमेरिकाले वासिङटनले त्यसमा सङ्केत नगरेको भए।
आइएमएफ। हजुर, भन्नुको अर्थ त हजुर
त्यसको मतलब चाहिँ नि उसले पाकिस्तानलाई अलिकति फेभर गरेको हो, त्यो उसको पक्षमा अनुकूल अवस्था बनाइदिएको हो। कारण के भने पाकिस्तानको मायाले भन्दा पनि त्यो धेरै चीनसँग धेरै नपुगोस् अब नजिक, किन उसको युद्धक विमान पनि प्रयोग गरिरहेछ, उही नै हाबी हुने अवस्था नआओस्, पाकिस्तान पनि हामीलाई चाहिन्छ।
चीनलाई रोक्नु।
त्यसैले त्यो पाकिस्तानमा चीनको प्रभाव विस्तार नहोस् भन्नका लागि हामी पनि छौँ है, तिमीहरू एकतर्फी मात्रै नहेर भनेपछि त अब जसले बेल आउट गर्यो अन्तर्राष्ट्रिय मुद्रा कोषबाट त्यत्रो सहयोग दिलाइदियो, पाकिस्तान त अनुगृहित रहनु पनि पर्ने भयो। त्यसैले त्यसमा चाहिँ डोनाल्ड ट्रम्पको अरू अरू कुरामा अरू अन्तर्विरोधहरू थुप्रो निस्कने मन्तव्यहरू वक्तव्यहरू दिए पनि यो मामिलामा डोनाल्ड ट्रम्पले आफूलाई सफल कूटनीतिज्ञको रूपमा प्रस्तुत गरे जस्तो देखियो।
तर उनले त त्यो गरे। भारतमा मोदी नजिकका मानिसहरूको विश्लेषण चाहिँ ट्रम्पले जो परम्परा थियो त्यो परम्परा विपरीत अपरम्परागत कूटनीति र क्षुद्रता र अपरिपक्वता देखाइदिए भनेर एउटा गुनासो र आन्तरिक रूपमा उनीहरू चिडिएको बाहिर व्यक्त गर्न नसकेको एउटा त्यो सुनिन्छ है, त्यो खालको विश्लेषण एउटा। दोस्रो चाहिँ भारत चाहिन्छ अब चीनलाई रोक्न भनेर अमेरिका आफै सक्रिय भएर क्वाड खडा गरेको हो नि त, अब के उसले भारतलाई फेभर नगरिकन धर्छ फेरि?
होइन, भारतलाई फेभर गर्नलाई त उसलाई जहिले पनि चान्स छ, के उसले फाइदा लिन ल है तपाईँहरूलाई हामी मद्दत गर्छौँ भन्न जहिले पनि सक्छ, भारतले पनि नाइनास्ती गर्न सक्दैन। अब यहाँ चाहिँ कुरा के आयो भने अब एकातिर चीन र रुस एउटा शक्ति होइन, यता अमेरिका चाहिँ नि अब युरोपबाट अलिकति टाढिएको अवस्था छ होइन, अनि अमेरिका आफू मात्रै एक शक्ति। यद्यपि चाहिँ नि अब हिजो मात्रै मैले त्यहाँ चाहिँ नि अमेरिकाको काउन्टर टेरोरिजम भन्छ, अब त्यो आतङ्कवाद प्रतिरोध गर्ने निकायको एउटा चाहिँ जिम्मेवार अधिकृतले चाहिँ त्यहाँ एउटा टेलिभिजनमा बोल्दै थिए, अमेरिका त सुपर पावर मात्रै होइन अब हाइपर पावर भइसक्यो भनेर दाबी गर्दै थिए। अब त्यो अवस्थामा पुर्याएँ भन्ने चाहिँ नि उसलाई ट्रम्पलाई लागेको छ। तर भारतले चाहिँ नि के भने अलिकति चाहिँ यसमा भनौँ न अलि जति फुर्ती फार्ती थियो त्यति चाहिँ नि त्यो अनुसारको प्रदर्शन गर्न नसकेको भन्ने एकातिर, अर्कोतिर जुन आतङ्कवादलाई पाकिस्तानले प्रायोजित गर्छ, स्पोन्सर गर्छ भन्ने जुन भाष्य, जुन न्यारेटिभ बनाउँदै आएको त्यो कुरालाई सबै विश्वका चाहिँ नि महत्त्वपूर्ण देशहरूले, समुदायहरूले त्यति पत्याइदिएनन् भन्ने लागेर होला। अहिले चाहिँ नि मल्टी पार्टी डेलिगेसन भनेपछि बहुदलीय चाहिँ प्रतिनिधि मण्डल बनाएर विश्वका ठुला ठुला भन्ने मतलब महत्त्वपूर्ण प्रभावशाली देशहरूमा टोली खटाएर त्यो हामीलाई चाहिँ नि पाकिस्तानले यसरी थिचोमिचो अन्याय, थिचोमिचो होइन कि अब आतङ्कवादले गर्दा हामीलाई हैरानी पारिराखेको छ, तपाईँले यो कुरा अलि राम्ररी बुझिदिनु पर्यो, पाकिस्तानलाई र हामीलाई बराबरी जस्तो किसिमले राख्नु पर्यो, ऊ आतङ्कवादी हामी नआतङ्कवादी, त्यसरी बराबरी त हेर्न भएन नि त भन्नलाई टोलीहरू खटाउन लागेको छ। एकजना एउटा टोलीमा एउटा दुईटा टोलीहरूमा त उनले नरेन्द्र मोदीले विपक्षी दलका नेताहरूलाई नै त्यो टोली प्रमुख बनाएर पठाउन लागेको छ। जस्तो शशि थरूर भन्ने मान्छे अब काङ्ग्रेस पार्टीको हो होइन, बीजेपीको प्रतिपक्षको हो, तर एउटा टोलीको नेतृत्व चाहिँ उसलाई गराइराखेको छ। अब त्यस्तै चाहिँ अरू पनि छन्, 5-7वटा टोली बनाएर हुनसक्छ त्यो टोलीमध्ये कोही नेपाल पनि टोली आओस्, तर नेपाल आउनु जरुरी छैन, किनभने त्यसलाई त हामी यसै सम्झाउँछौँ भन्ने पनि हुनसक्छ उनीहरूको मान्यता, तर यो क्रममा आउन पनि सक्छन्।
हजुर, अब मेरो अन्तिम प्रश्न चाहिँ भारतको जो
त्यसैले त्यो चाहिँ भारत चाहिँ अलिकति आफ्नो इज्जत आफ्नो प्रतिष्ठा अलिक खस्क्यो, तल गयो, विश्वसनीयतामा प्रश्न लाग्न लाग्यो भनेर यो पहल कदमीहरू गर्न लागे जस्तो देखिन्छ।
भारत आफै त्यो खस्किने अवस्थामा पुग्नुको कारण चाहिँ त्यहाँ पनि त गठबन्धनको सरकार छ नि, त्यो कारण हुन सक्छ या अरू केही त?
गठबन्धनको सरकार पनि हो, तर रणनीतिक रूपमा उनीहरूले चालेको कदम जुन उनीहरू भन्नाले अहिलेको सरकार नरेन्द्र मोदीको सरकारले नेतृत्व राजनीतिक तहमा र त्योभन्दा मुनि प्रशासनिक जुन चाहिँ नि एजेन्सी भन्छन् नि, यिनीहरूले चालेको कदमहरू, एजेन्सी भन्नाले गुप्तचरहरू यिनीहरू सबको त्यो चाहिँ त्यति प्रभावकारी भएन भन्ने चाहिँ देखियो।
हजुर,
अब तालमेल आन्तरिक रूपमै नमिलेको।
अब सार र निचोड चाहिँ तपाईँ के भन्नुहुन्छ त? काश्मीर मामिला आजको दिनमा अब यो भारत र पाकिस्तानको आन्तरिक मामिला मात्रै रहेन भन्न सकिन्छ, यहाँ तेस्रो पक्ष पनि छिर्यो भन्न सकिन्छ अब निचोड?
ए तेस्रो पक्ष छिरेको छ। र अझ अर्को कुरा के पनि छ भनेदेखि तेस्रो पक्षको कुरा गर्दाखेरि जुन चाहिँ पाकिस्तान अधीनस्थ काश्मीर, उनीहरूले भारतले भन्दा POK भन्छन्, पाकिस्तान अकुपाइड कश्मीर, पाकिस्तानको अधीनस्थ रहेको भाग जुन काश्मीरको भाग हो त्यसको एउटा भाग एउटा टुक्रा चाहिँ नि उता चीनलाई चाहिँ दिएको छ पाकिस्तानले भन्ने छ।
हजुर।
चीनलाई दिएको कुराले पनि भारत असन्तुष्ट छ। एक त हाम्रो काश्मीर सिँगै, त्यसमाथि एउटा टुक्रो उसले जबरजस्ती कब्जा गरिरहेको छ, त्यो टुक्रोबाट पनि एक टुक्रो फेरि अर्कालाई दिइरहेको छ। भनेपछि त यहाँ त चीन पनि तानिएर आउने कुरा आयो नि त त्यसमा, किनभने चीनले प्रयोग गरेको छ त्यो जमिन भनेपछि।
हजुर।
अब त्यसले गर्दाखेरि चाहिँ यो तेस्रो पक्ष छैन होइन कि तेस्रो चौथो पक्ष छन्। र मैले अघि नै भने अन्तर्राष्ट्रिय चाहिँ स्तरमा हेरिने सुरक्षा परिषद अब संयुक्त राष्ट्रसङ्घमै काश्मीरको मामिला पुगेको छ र हरेक वर्ष त्यो कार्यसूचीमा जुन सामान्य बहस हुन्छ नि सेप्टेम्बर महिनामा, त्यो बेलामा चाहिँ लामो कार्यसूचीहरू हुन्छ एजेन्डा।
हजुर।
त्यसमा म पनि युएनमा बसेर एउटा सेसन हेरेको मान्छे भए हुनाले मलाई जानकारी मैले राखिरहेको छु। त्यो के भने हरेक कार्यसूचीमा काश्मीरको मामिला भनेर लेखा हुन्छ, त्यो टुङ्गिया छैन। अनि अर्को नटुङ्गिएको पक्ष पनि बुझिरहेको छौँ। भारत र पाकिस्तानको बिचमा सिमानामा त्यो लाइन अफ कन्ट्रोल भन्छ नि, त्यो सिमानामा अहिलेसम्म 1948देखि अहिलेसम्म संयुक्त राष्ट्र सङ्घको तर्फबाट त्यो पर्यवेक्षक टोली भनेर खटिएको छ।
हजुर।
आजको मितिमा पनि छ। त्यसले केही काम गर्न सक्यो सकेन त्यो बेग्लै कुरा हो।
हजुर।
तर भारत र पाकिस्तान बिचमा विवाद छ, त्यसमा चाहिँ नि विवाद चर्किन दिनु हुँदैन भनेर पर्यवेक्षकहरूको टोली चाहिँ नि त्यहाँ खटिएको छ, तैनात
त्यसमा सार संक्षेप यही हो, अब काश्मीर मामिला भारतको मात्र विषय रहेन।
रहेन, त्यो त छैन रहेन। अब त्यो सुल्झिनलाई त अब सिँगै काश्मीर यो वा त्यो पक्षको भएपछि मात्रै सुल्झिन्छ होला, जुन कहिले होला भन्न सकिँदैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ श्रोताहरूलाई पनि अभिवादन।
रेडियो पावर घटना विषयको सशक्त संवाद।